नमस्कार।
नमस्ते हजुर।
हजुर, यो तपाईँ के कस्तो अभियान लिएर आउनुभएको?
हजुर, मेरो नाम राजमान मानव, मेरो जन्म काठमाडौँ किर्तिपुर, मेरो घर भनेको यो विश्व नै, यो मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै। यही मेरो मनमा लागेर म सबै यो संसारका यो धरती नै जहाँ जहाँ फोहोर छ त्यो सबै फोहोर सफा गर्ने उद्देश्यले 2067 साल भाद्र महिनाबाट एक किसिमले म र अर्को एकजना गएको साथी हामी दुईजना चाहिँ आजीवन एक किसिमले वनवासी मान्छे। मेरो अन्तिम इच्छा भनेको मैले बढारिरहेकै बेला यो प्राण छोड्ने अथवा म सफा गरिरहेकै बेला यो प्राण छोड्ने मेरो इच्छा त्यो पुरा हुने नहुने त्यो प्रकृतिसँग चाहिँ पहिला पछिको कुरा भयो। तर मैले इच्छा गर्न पाउने भएको कारण म कहिल्यै चाहिँ सधैँ चाहिँ 24 घन्टा चाहिँ त्यो सफाइमा व्यस्त भइरहन्छौँ र यो अभियान भनेको कस्तो भन्दाखेरि यो हामीले बढाएर यो देश सफा हुने होइन, यो हजुरहरूले आफ्नो ठाउँमा फोहोर नगरौँ अभियान। हजुरहरूले फोहोर नगरेको खण्डमा मात्र यो देश, आफ्नो घर, आफ्नो आँगन, आफ्नो समाज, आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो सम्पूर्ण देश सफा हुने भयो भनेकै एक किसिमले आजको सभ्य समाजले, विकसित समाजले, भव्य समाजले, धनी समाजले के गर्यो भन्दाखेरि उहाँहरूको देश सफा हुनुमा उहाँहरू आफूले आफ्नो गोजीलाई अल्पकालीन डस्टबिन युज गरेको कारणले आज उहाँहरूको समाज सफा भएको। जबसम्म हामीले चाहिँ आफ्नो गोजीलाई अल्पकालीन डस्टबिन युज गर्दैन तबसम्म हामी कस्तो भन्दाखेरि जनताले नगरपालिकाले, नगरपालिकाले राज्यले, राज्यले फेरि जनतालाई एक किसिमले एक अर्कामा दोषारोपण मात्र हुने कार्य भएको कारणले यो सफाइ भनेको तपाईँले दिनमा 3-4 चोटि खानुपर्छ। त्यस्तै सफाइ भनेको पनि हजुरले दैनिकी रूपमा सफा गरेको खण्डमा मात्र अथवा हजुरले फोहोर नगरेको खण्डमा मात्र सफा हुन्छ।
हजुर, यो अभियान चाहिँ तपाईँले 67 सालदेखि भन्नुभयो होइन, अहिले के महाकालीदेखि सुरु गर्नुभएको?
यो हजुर महाकालीबाट सुरु भएर आएको, अहिले आज लानमा।
लानमा चाहिँ आज आइपुग्नु तपाईँहरू? अनि यो मेचीसम्म लाने?
यो मेचीसम्म चाहिँ इलामसम्म चाहिँ।
इलामसम्म। तपाईँहरूको समूहमा जम्मा अहिले कतिजना आउनुभयो?
हामी यसमा चाहिँ यो टोलीमा चाहिँ हामी 15 जनाको सबैको सबै चाहिँ उसमा चाहिँ 15-15 जना हुन्छ। हामी ड्राइभर सहित 16 जनाको टोली चाहिँ यो 45 दिनको यो नेवाः लहना भनेर एउटा संस्था हाम्रो चाहिँ हामी काम गर्ने एउटा ठाउँ छ।
नेवा के भन्नुभयो?
नेवाः लहना।
ए।
त्यो कस्तो भन्दाखेरि काठमाडौँमा 74 परिवार मिलेर एक किसिमले आफ्नो को हो त, आफ्नो के चिज त भन्ने एउटा म्युजियम जस्तो समाज चाहिँ बनाएको छ।
काठमाडौँमा तपाईँको?
त्यहाँ आयो भने हाम्रो बारेमा सबै बुझ्न पाउने, हेर्न पाउने, सबैले खान पाउने यो नेवारहरूको बारेमा।
हस्, जानकारीको लागि धन्यवाद। तपाईँसँग एउटा भेटघाट भयो। लानमा पनि तपाईँको जुन यो सफा सुग्घर गर्ने जुन सन्देश छ त्यो यहाँका जनमानिस होइन, यहाँका पनि नागरिकले लागू गरोस् भन्ने कामना गरौँ। धन्यवाद।
हस्, धन्यवाद।